गण्डकी प्रदेश सरकारले राइड सेयरिङ नियमावली एक महिनाका लागि स्थगित गर्ने निर्णय गरेको छ। आज साँझ बसेको गण्डकी प्रदेश मन्त्रिपरिषद बैठकले राइड सेयरिङ नियमावली एक महिनाका लागि स्थगित गर्ने निर्णय गरेको हो। गण्डकी प्रदेश सरकारले राइड सेयरिङ सम्बन्धी नियमावली राजपत्रमा प्रकाशित गरेपछि त्यसको विरोध गर्दै यातायात व्यवसायी आन्दोलनमा उत्रिएका थिए। गण्डकी प्रदेशमा गत 16 गतेदेखि यातायात व्यवसायीले सार्वजनिक यातायात ठप्प पारेका थिए। त्यसैगरी आफ्नो माग सम्बोधन नभएको भन्दै जेठ 19 गतेदेखि देशव्यापी रूपमा सार्वजनिक यातायात ठप्प पार्दै आन्दोलनमा उत्रिएका थिए। यातायात व्यवसायी आन्दोलनमा उत्रेपछि सङ्घीय सरकारसँग वार्ता बसेका यातायात व्यवसायीले गण्डकी प्रदेशको राइड सेयरिङ नियमावली खारेज हुनुपर्ने माग गरेका थिए। तर गण्डकी प्रदेश सरकारले खारेज गर्न नसकिने अडान लिएको थियो। तर सङ्घीय सरकारले पत्र पठाएपछि गण्डकी प्रदेश मन्त्रिपरिषदको आज बैठक बस्दै उक्त निर्णय एक महिनाका लागि स्थगित गर्ने निर्णय गरेको हो।